बढी भयो 8 मुरी, घटी भयो 6 मुरी, त्यहाँबाट नि कम्ती भयो भने 5 मुरी।
5 मुरी ल ठिक छ। त्यो 5 मुरी त के को हुन्छ, बढी छ नि। आमा, त्यत्रो त रास छ नि।
5देखि माथि 8 भित्र कहाँतिर हुन्छ नि थाहा छैन।
10-12 मुरी छ।
त्यति त हुन नि पर्यो नि होइन भाइ?
हजुर पारो।
ल राम्रोसित गरेर 9 मुरी बनाइ त 1000 रुपियाँ तँलाई खुल्लाइदिन्छु। 500 डालाको आधा डाला भरिसम्म त पाउँछ।
कान्छाले कान्छाको काम चाहिँ पराल ठटाउने हो कान्छा?
चारपाठी डाँडाले
कान्छा बोल्नु सघाउनु।
ल
ए दाजी सर्दैन अलिअलि सर्ने हो।
मेरो रसी कता गयो मेरो?
मैले पोहोरै थाहा पाएको के टाटमा भन्दा यी यस्तोमा धेरै मुरी हुँदो रहेछ कि।
हो ढुङ्गामा?
हजुर होइन यो खलुमा।
10 रुपियाँ कहाँ गयो? यही मोहनको यो सिरानको नि अब त मोहनै घर हो। उतापट्टिको 8 किलो 9 किलो छ बाटो।
मान्छे पनि देखिनुपर्छ, ट्याक्क रोक्ने।
खै जतिसक्यो हो सब।
हाई,
ल ल छिटो अन्त गइसक्यो। यत्तिकै घर किलो भयो त 8 मुरी हो कि 9 मुरी हुन्थ्यो।
लास्टमा धान ठटाएर सकियो, धान ठटाएर सकियो अब ट्याक्क। ल टौवा पनि कम्प्लिट भयो यताको। कान्छाले ठटाउँदै हुनुहुन्छ यता। धान पनि गाह्रो भइगयो अब ट्याक्क सिमित्तै बढार्ने हेर्ने काम भयो यहाँ यतातिर। कस्तो उल्टो पऱ्यो क्या हो, यताबाट बढार्नु पर्ने भयो ट्याक्क होइन? खै कान्छा भाइको अनुहारै देखिएन कि यता?
होइन, म अलि नदेखिने भएको छु, कुरूप भएको।
गुरु पाउँछु।
स्वास्नी पीडित, श्रीमती पीडित हो हेर्ने।
अँ
अर्को कोही थियो कता गएछ।
लास्टमा म चाहिँ भिडियो गरेर सबैको खिच्ने मान्छे। हिँड्न नपाएर, हिँड्न नपाएर चिनेको यो बाटो।
यहाँ म आफैलाई चाहियो नि।
ए
पाती खोजेर एउटा कुच्ची ल्याउनु पऱ्यो है मैले।